हाई एभ्रिवन, नमस्ते। साङ्केन फ्लेभर्समा तपाई सम्पूर्णलाई न्यानो स्वागत छ। आज चाहिँ मैले हरियो खुर्सानीको अचार बनाउन लागिरहेको छु। हरियो खुर्सानीको अचार चाहिँ पिरो मिठो हुनुको साथै लामो समयसम्म राखेर खान मिल्छ। आउनुहोस् अब पिरो मिठो अचार बनाउनतर्फ लागौँ। यहाँ मैले बजारबाट 400 ग्राम लामो खालको हरियो खुर्सानी लिएर राम्रोसँग पखालिरहेको छु। राम्रोसँग पखालिसकेपछि चाहिँ यसलाई सुक्खा बनाउनु पर्छ। सुक्खा भएपछि चाहिँ भेट्नो काटेर फाल्ने अनि खुर्सानीलाई दुई भाग हुने गरेर बिचमा काट्ने। खुर्सानीको भेट्नो चाहिँ पखालेपछि मात्रै काटेर फाल्दा राम्रो हुन्छ, किनभने भेट्नो काटेर फालेर पखाल्दाखेरि चाहिँ भित्र पानी पस्न सक्छ। पानी पस्यो भने चाहिँ लामो समयसम्म अचार राखेर खान सकिँदैन, चाँडै बिग्रिने सम्भावना हुन्छ। सबै खुर्सानीलाई यसरी नै बिचमा दुई टुक्रा हुने गरेर काट्ने। खुर्सानीसँगै अलिकति लसुन पनि मिसाउनको लागि काटेर तयार गरेको छु। खुर्सानीलाई साट्नको लागि 2 चम्चा जिरा र धनियाँ भुटिरहेको छु। जिरा र धनियाँ आधा सरो भुटिएपछि 2 चम्चा तोरीको दाना पनि राखेर सँगै भुट्दैछु। अचारमा राख्नलाई तोरीको तेल तताइरहेको छु र यसमा मेथीको फ्लेभर आओस् भनेर मेथी पनि राखेको छु। तेल तातिएपछि हल्का सेलाउँदै गर्छ, त्यतिन्जेल यता मसला तयार गर्ने। यता हाम्रो बास्नादार मिठो मसला तयार भइसकेको छ। अब यो पिसेको धुलो मसला खुर्सानीमा राख्ने। स्वादअनुसार नुन राख्दैछु, त्यसैगरी अलिकति सुप, थोरै ओनियन सिड पनि, एक ठुलो चम्चा कश्मीरी रातो खुर्सानी, आवश्यकता अनुसार बेसार, हल्का पकाएर कागतीको रस पनि हालिदिने। यो सबै मसलाहरूको माथिबाट अघि नै तताएको तेल राखिदिने। मसला र तेल राम्रोसँग चलाएर खुर्सानीमा सबैतिर लाग्ने गरी मिक्स गर्ने। यति राम्रोसँग मिक्स भइसकेको छ। यतिको मिक्स भइसकेपछि चाहिँ अब यसलाई एउटा सिसाको जारमा हालेर राख्नुपर्छ। अचार हालिसकेपछि हावा नपस्ने गरेर बिर्को चाहिँ टाइट गरेर लाउनुपर्छ। अलिकति नअटेको भएर अर्को सिसाको बोतलमा पनि राख्दैछु। चाडबाडको सिजनमा यसरी घरमै अचार बनाएर राख्दा चाहिँ स्वाद पनि आफूले भने जस्तै मिठो र स्वास्थ्यको लागि पनि राम्रो अनि पाहुनाहरूलाई दिन त झन् राम्रो भइहाल्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने चाहिँ लाइक र कमेन्ट गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।